हामी खुसी हुन सक्नुपर्छ जसरी भए पनि, तर सन्तानको माया बाबु आमालाई हुन्छ, आमालाई त स्पेसली झनै हुन्छ। आमा बाजी हुन्न, बाबाले पनि सन्तानको सुख पाउँछ होइन। धेरैवटा सन्तान छ नि, अब हाम्रो देशमा धेरैजना सन्तानहरू हुनुभएको छ। हामीले सबैलाई आफ्नो छोरी जस्तै गरी हेरेका छौँ।
चौटा सरम लाग्यो, सरम मान्नु पर्दैन।
कति लजाएकी छिन्।
धुर्मुसको जोडी चेन्ज गर्नु पर्ला जस्तो।
हुन्छ, मैले को खोज्ने त अनि? एकदम ग्रेट पार्ट लाग्यो, ग्रेट पार्ट लाग्यो छैन।
न काहीँ काहीँ भएको जति एडिटिङमा काटेर फाले हो कि के गर्ने हो र, के गर्ने हो र अब?
खै अब त के भन्ने, बाबु छैन।
हेलो हेलो, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्ण मिडियालाई।
तपाईँहरू सन्तान को जुन निसन्तान कथावस्तुको फिल्म प्रसाद हेर्न आउनु भएको छ दम्पति, सुरुमा दम्पतिलाई स्वागत छ अनि कस्तो लाग्यो रेस्पोन्स दिनुहोस्।
हजुर, धन्यवाद उत्सव। एकदमै राम्रो लाग्यो। यो एउटा भनौँ न कपाल, एउटा गुड कपाल, अनि त्यसपछि एकदम एकअर्कालाई माया गर्ने कपाल होइन, जसले केही हेरेको छैन, जातभात हेरेको छैन, धनी गरिब हेरेको छैन, जस्ट मनभित्रको फिलिङ्स माया हेरेको छ। एकदमै राम्रो मुभी बनेको छ, सिम्पली the best movie छ।
ओके, डिरेक्टर दिनेश राउतजी यता आइदिनु होला कृपया। अब सितरामजी, कुञ्जनाजीको भनाइलाई पेस नगरिकन आफ्नो भनाइ राखिदिनुहोस्।
हजुर, एकदमै पृथक चलचित्र, अत्यन्तै मार्मिक पनि छ चलचित्र। सबैको एक्टिङ अत्यन्त उत्कृष्ट छ। विपिन कार्की, निश्चल बस्नेत, नम्रता श्रेष्ठ, राइटरले पनि उत्तिकै मिहिनेत गरेको देखिन्छ। डिरेक्टरको त कुरै भएन होइन।
Thank you,
राम्रोसँग चाहिँ चलचित्रलाई न्याय गरिदिनु भएको छ। धेरै पछि एउटा पृथक चलचित्र हेरियो र अब यो समाजमा घटिरहने घटना नै हो होइन। एक हिसाबले भन्नुपर्दाखेरि मिठो प्रसाद ग्रहण गरियो भन्नुपर्छ।
र यसमा मलाई अलिकति एक्स्ट्रा लागेको चाहिँ नम्रताको मैले धेरै एक्टिङ हेरिरहेको छु होइन। हरेक मुभीमा उसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर यसमा त एकदमै धेरै डिफ्रेन्ट कि यस्तो हार्डवर्क गराएछ होइन। र यसमा तपाईँको भनौँ न डाइरेक्सनको अझ विशेष हात हुन्छ, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँलाई, एकदम राम्रो लाग्यो।
thank you, thank you, thank you, thank you.
अनि Bipin त my ever green actor के, मलाई एकदमै मनपर्ने हो। उसको झन् एकदमै चेन्ज एक्टिङ छ। सबै अडियन्सलाई एकचोटि यो प्रसाद चाहिँ ग्रहण गर्नै पर्ने प्रसाद बनेको छ भन्न चाहन्छु म चाहिँ।
कुञ्जनाजी, अब प्रसाद हेरेर धेरैको मन छोएको छ, इमोसनल हुनुभएको छ होइन, तपाईँको कतिको मन छोयो, कतिको इमोसनल हुनुभयो?
यसमा इमोसन्स पनि जोडिएको छ, कमेडी पनि छ होइन। तर विपिनले त्यो इमोसनल गर्दाखेरि पनि यति यस्तो बगेर गर्छ कि त्यो सानो सानो चिज हामी एज अ एक्टर हेर्दाखेरि चाहिँ उसले अझ हँसाउने टाइपको हुन्छ कि त्यस्तो एक्टिङ गरेको छ, सानो सानो कुरालाई नि क्याच गर्न सकेको छ कि विपिनजीको चाहिँ। त्यो चिज चाहिँ मलाई एकदम मनपर्छ। म त रोएँ पनि हाँसेँ पनि, सबै चिज मिश्रण छ यो। अनि सामाजिक कथालाई लिएर बनेको पनि छ कि सबै समाजमा जुन घटनाहरू घट्छ त्यो चिज यथार्थ कुरालाई लिएको छ। त्यही भएर सबै समाजमा बस्ने हामीले समाजलाई ग्र्याब गर्ने मान्छेले हेर्नै पर्छ यो चिज।
अर्को मुख्य कुरा चाहिँ अत्यन्तै टिपिकल छ होइन, नेपाली भाषालाई अत्यन्त टिपिकल तरिकाले मौलिक छ क्या। सबभन्दा राम्रो चाहिँ हाम्रो माटो सुहाउँदो, हाम्रै परिवेशमा हाम्रै वरिपरि घर आँगनमा घटेको घटना हो जस्तो होइन। अब त्यत्रो 2 घन्टा बितेको पत्तै हुँदैन क्या। सरल कथा वस्तु छ तर पृथक छ, तर कस्तो मजाले चाहिँ यसलाई चाहिँ बाँध्न सफल हुनुभएको छ, सम्पूर्ण अडियन्सलाई बाँध्छ।
अडियन्सलाई बाँध्न सक्नु
र यो प्रसाद चलचित्र चाहिँ टिकट काटेर हेर्दाखेरि खेर जाँदैन, भरपुर मनोरञ्जन पनि छ र केही शिक्षा पनि लिन सकिन्छ जस्तो लाग्छ।
कुञ्जनाजी, यसमा विशेष गरी चाहिँ एउटा सन्तानको महत्त्वलाई देखाएको छ र निसन्तान दम्पतिको अलिकति पीडालाई देखाएको छ।
एकदम एकदम।
तपाईँहरू सन्तान प्राप्त दम्पति हुनुहुन्छ, सन्तान सुखको अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न।
त्यो आमालाई जति थाहा त अरू कसैलाई पनि हुँदैन, र त्यही कुरा पनि यसमा चित्रण गरिएको छ होइन। सन्तानको महत्त्व आमालाई नै हुने हो एकदमै। तर म के चाहिँ भन्न चाहन्छु भने जुन हाम्रो समाजमा निसन्तान भयो भने बाजी आइमाई भनेर एउटा लेडिजलाई दोष दिने चलन पनि छ कि, तर त्यसरी चाहिँ अब हामी आफै लेडिजले नै लेडिजलाई बढी पनि ब्लेम गरिरहेको हुन्छौँ र समाजले के भन्ला भनेर हामीलाई बढी न यदि भनौँ न कुनै कुनै बेला प्राकृतिक रूपमा पुरुषमा या महिलामा विकनेस हुनसक्छ, त्यसलाई चाहिँ कमजोरी सोचेर एउटा फ्यामिलीलाई नै चाहिँ भनौँ न चाहिँ डिस्टर्ब गर्ने, फ्यामिली नै एउटा हिसाबले चाहिँ डिभोर्स वेमा जाने होइन, त्यो टाइपको वातावरण सिर्जना हुन्छ। तर म के भन्न चाहन्छु भने हामीले सायद अब यो सामाजिक काम अलिअलि गर्न एउटा समाजमा बसेर समाजका बच्चाहरूलाई पनि निहालेर होला सायद, आफ्नै छोरी त छँदैछौँ हामी एकदमै त्यो उसमा हामी एकदमै आफूलाई लकी पनि मान्छौँ। तर यदि आफूसँग त्यो हिसाबले आफ्नै सन्तान छैन भने म बाजी आइमै ममा कमजोरी अथवा पुरुषले पनि ममा कमजोरी छ भनेर होइन, एकअर्कासँग मिठो माया साटासाट गर्नुपर्छ। र हामीले कुनै त्यस्तो सन्तान छ भने जसलाई चाहिँ एउटा आमा बुवाको सहाराको खाँचो छ, भोलि उसले पनि त भनौँ न एउटा त्यो बच्चालाई चाहिँ हामीले एडप्ट गरेर पनि हामीले आफ्नो परिवार चलाउन सक्छौँ, त्यो बच्चालाई हामीले माया दियौँ भने त्यो पनि पुण्यको काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र यसमा त्यस्तै त्यस्तै किसिमको हेर्दै जाँदाखेरि जस भनौँ आमा बाजी हुन्न, बाबाले पनि सन्तानको सुख पाउँछ, त्यही किसिमको यो देखाउन खोजेको छ। र हामीले पनि त्यसलाई नै एडप्ट गर्नुपर्छ, हामी खुसी हुन सक्नुपर्छ जसरी भए पनि। तर सन्तानको माया बाबु आमालाई हुन्छ, आमालाई त स्पेसली झनै हुन्छ।
ओके, दुई सन्तान विशेष गरी ईश्वरको वरदान भन्छन्, तपाईँहरूको एक सन्तान हुनुहुन्छ होइन?
होइन, धेरैवटा सन्तान छ नि, अब हाम्रो देशमा धेरैजना सन्तानहरू हुनुभएको छ, हामीले सबैलाई आफ्नो छोरी जस्तै गरी हेरेका छौँ, त्यो भएको कारणले हामी सन्तानै सन्तानको आमा बुवा हौँ।
ओके, अर्को सन्तान हुनुहुन्छ नम्रता श्रेष्ठज्यू, कसरी कङ्ग्रास गर्नुहुन्छ?
कङ्ग्रेट्स, एकदमै कङ्ग्रेचुलेसन्स नम्रता त my God, यसमा एकदमै धेरै चेन्ज देखेको छ एक्टिङ र एकदमै
ओके, उहाँ
राम्रो अभिनय गरे चौटा।
कति लजाएकी छिन्।
सरम लाग्यो, सरम मान्नु पर्दैन।
अब धुर्मुसको जोडी चेन्ज गर्नु पर्ला जस्तो।
हुन्छ, मैले को खोज्ने त अनि?
यतापट्टि दिनेशजी।
हुन्छ, मिलाउँला मिलाउँला।
ओके नम्रताजी, के छ आज यहीँबाट घोषणा गर्ने कि?
अब केही दिन पछाडि त्यो
नम्रता त अलरेडी हिरोइन भइसकेका मान्छे हो नि होइन, उहाँलाई त प्लेटफर्मको अथवा भनौँ न भन्नुपर्ने त्यस्तो कुनै आवश्यक छैन, सबैको नजरमा परेको नायिका हो। तानातान चाहिँ हुन्छ नम्रतालाई खेलाउन, त्यस्तो गाह्रो छैन।
ओके, तपाईँले इमेजिन गर्नुभएको थियो नम्रता श्रेष्ठ, हेर्नुहोस् न अहिले यति चम्किली हुनुहुन्छ होइन, फ्रेममा चाहिँ त्यो एक खालको एकदमै ग्रामीण भेगको महिलाको प्रतिनिधित्व गर्नुभएको छ।
मैले टिजरमा पनि हेरेको थिएँ होइन, टिजर हेर्दाखेरि नम्रताले यसरी बोलेको छ होइन, काहीँ न काहीँ चाहिँ केही भेटिन्छ कि जस्तो भएको के मलाई, किनकि उहाँ त्यसरी बोल्ने मान्छे होइन नि त। अनि एज अ होल मुभीमा म एकदम कन्सर्न भएर हेर्दा पनि काहीँ लिकेजै छैन कि, अनि त्यो चाहिँ मलाई एकदम ग्रेट पार्ट लाग्यो, ग्रेट पार्ट लाग्यो छैन
न काहीँ काहीँ भएको जति एडिटिङमा काटेर फाले हो कि
त्यो हो, तर जे एकदम एकदम राम्रो गराएछ,
त्यस्तो देखिँदैन। एकदमै जीवन्त एक्टिङ गर्नुभएको छ, एकदमै टिपिकल।
ओके नम्रताजी, तपाईँकै हो नि होइन सबै कुरा?
कस्तो हो तपाईँकै हो भन्नाले?
I mean उहाँहरूले चाहिँ अलिकति चिटिङ हो कि भन्ने पनि कुरा गरिरहनु भएको छ होइन?
तपाईँको डमीलाई खेलाएको कि भन्नुभयो बिचरा।
ए होइन होइन होइन, त्यस्तो पाउने भएको भए त दिनेश रावतले उहिले राखिसक्थ्यो अर्को डमी।
ओके, अब उहाँहरूले पनि एकदमै प्रशंसा गर्नुभएको छ फिल्मको र पात्रहरूको।
एकदम ग्रेट।
तपाईँ यो खुसीलाई कसरी सेयर गर्न चाहनुहुन्छ?
हामी त एकदम हिजोबाट खुसी भएर झन् उहाँहरू आएर हेरिदिनु भयो र उहाँहरूको मुखबाट यो कुराहरू सुन्दाखेरि त एकदमै खुसी छौँ हामी, एकदमै। हजुर।
उहाँहरूलाई थाहा छ तपाईँलाई, उहाँहरू पनि फिल्म बनाउँदै हुनुहुन्छ,
हजुर, मैले अस्ति पोस्ट देखेको थिएँ उहाँको फेसबुकमा। हजुर,
चाहना के छ व्यक्त गरिदिनुहोस् न।
चाहना उहाँहरूले बनाएको फिल्म एकदमै राम्रो होस् होइन, र यो जसरी प्रसादले एउटा सोसियल मेसेज दिएर होइन हाम्रो सोसाइटीलाई पनि एउटा पोजिटिभ मार्गतर्फ लगिरहेछ, त्यसरी नै उहाँहरूको फिल्मले अझै बेटर हुन्छ भन्ने आशा छ मलाई।
हो नि, हो नि,
Okay, thank you so much. र प्रसादमा हामी इमोसन सँगसँगै कमेडी पनि छ।
एकदम।
तपाईँले एकदमै अहिले चाहिँ यहाँनिर दुईटा फुलहरू हुनुहुन्छ होइन, दुईटा फुलहरूलाई लिएर दुईटा रमाइलो गरिदिनुहोस् अलिकति दर्शकहरूको लागि केही कुरा।
रमाइलो छ।
के गर्ने हो र, के गर्ने हो र अब?
खै अब त के भन्ने, बाबु छैन।
बाबु छैन रे यहाँ, उयोलाई बाबु सम्झिनु न, यहाँ बाबु साइडमा अर्को हुनुहुन्छ। लाजाउँछ रे, लाजाउँछ।
बाबुराम नभए पनि सीताराम त छ नि त।
Thank you so much Prasad, अझै सफलताको शुभकामना, तपाईँहरूको प्रोजेक्टको लागि पनि शुभकामना, डिरेक्टर साहबलाई पनि फेरि एकचोटि कङ्ग्रास। अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँहरू जस्तो व्यक्तित्वहरूले चाहिँ यसरी सिनेमालाई वाह वाह गरिदिनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। किनभने उहाँलाई आजको दिनमा एउटा देशले नै वाह वाह गरिरहेको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ यो सिनेमालाई त्यो लेभलमा तारिफ गरिदिनु भनेको त्योभन्दा ठुलो मेरो अरू सक्सेस केही पनि हुँदैन जस्तो लाग्छ। Thank you so much त्यसको लागि।
Thank you so much, धन्यवाद।
Thank you, thank you.
तपाईँहरूलाई पर्सनली कस्तो लाग्यो?
पर्सनली मलाई धेरै राम्रो लाग्यो। त्यो धेरै कारणहरू छन्। के भने पहिला त यसको कथा धेरै सशक्त छ र एउटा जबरजस्त एउटा मेसेज दिन खोजिएको छ। एक्टिङ वाइज पनि धेरै राम्रो छ। स्क्रिप्ट निकै बलियो छ।
म्यामलाई?
राम्रो छ, स्क्रिप्ट राम्रो छ है। र यसले यो सिनेमाले उठाएको जुन कुरा छ त्यो चाहिँ समय सान्दर्भिक छ र कला एक्टिङको हिसाबमा कलाकारले नम्रता र विपिन उहाँले एकदम राम्रो त्यो भूमिकाले क्यारेक्टरलाई एकदम जीवन्त रूपमा निर्वाह गर्नुभएको छ। हामीलाई कहीँ पनि त्यस्तो लाग्छ, त्यही परिवेशमै हामी पुगे जस्तो हामीलाई लाग्छ। र वान लाइनमा भन्नुपर्दाखेरि यो वुमेन इम्पावरमेन्टसँग, महिला सशक्तिकरणसँग जोडिएको यो सिनेमा मलाई लागेको छ। किनभने कलाकारले भनेको छ नारायणीले कि बिउपछि फल हुन्छ, फलमाथि किसानको अधिकार हुन्छ, त्यसकारण यो बच्चामाथि मेरो अधिकार हो, बच्चाले फाल्दैन भनेर भन्छ नि, त्यो मातृत्वको जुन मातृत्वको अधिकार हो त्यसलाई यो फिल्मले इस्टाब्लिस गरेको छ। र समाजमा भएको जुन कुरीति छ त्यो कुरीतिलाई पनि कलाकारिता ढङ्गले त्यसलाई निर्वाह गरेको सिनेमाटोग्राफर पनि खुसी राम्रो लाग्यो मलाई, एकदम कला राम्रोसँग खिचेको छ। त्यस आधारमा चाहिँ राम्रो छ।
Thank you so much दुवैजनालाई। र हामीसँग हुनुहुन्छ स्क्रिप्ट राइटर हाम्रा प्रिय दाजु सुशील पौडेल। एकदमै सबैतिरबाट प्रसादले
उहाँलाई पनि बधाई छ, एकदम राम्रोसँग लेख्नु भएको, एकदम राम्रो, किनभने ब्रेन चाइल्ड त उहाँको हो नि।
मेन अधिकार भनेको चाहिँ तपाईँको प्रसादमाथि होइन, यति धेरै प्रशंसा र बिजनेस पनि राम्रो गरिरहेछ, ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी नै छु।
स्टोरीलाई जुन तपाईँको कन्सेप्टलाई दर्शक तथा समीक्षकले यति धेरै रुचाउँछन् भन्ने सोच्नु भएको थियो?
फ्रेङ्कली भन्नुपर्दा यो लेभलमा रुचाइएला र यो लेभलमा एक्सेप्ट होला भन्ने जस्तो लागेको थिएन। किन भन्दा हामीले एउटा विचार दिएका थियौँ होइन, दिन खोजेका थियौँ, त्यो विचार आफैमा एक किसिमको च्यालेन्ज थियो होइन, सबैले एक्सेप्ट गर्नुपर्छ भन्ने पनि थिएन। त्यो हेर्दाखेरि हामी लगभग लगभग सक्सेस भयौँ जस्तो लाग्छ। जुन अघि पनि भन्नुभयो, फलको अधिकार किसानसँग हुन्छ भन्ने जुन हाम्रो ट्यागलाइन छ जुन, त्यसमा धेरैजना सहमत हुनुभएको देखियो। त्यो देख्दाखेरि चाहिँ खुसी लागेको छ हामीलाई।
ओके, जस्तो यो प्रसाद चलिसके पछाडि विभिन्न खालको विश्लेषण टिका टिप्पणी आएको छ होइन, कमेडी चाहिने रहन्छ, स्टार कलाकार चाहिने रहन्छ र भयङ्कर प्रमोसन पनि चाहिने रहन्छ भन्ने कुरा आएको छ र कथा चाहिँ बलियो हुनुपर्ने रहेछ भन्ने कुरा आइरहेछ। यो विश्लेषणलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, जे भए पनि सबैको मोटो भनेको दर्शकलाई त्यसले इङ्गेज गर्नुपर्छ। फिल्मले फिल्म हेरिरहँदा दर्शक फिल्मभन्दा बाहिर जानु हुँदैन भन्ने एक किसिमको, त्यसको लागि कमेडीबाट हँसाएर होस् फिल्ममा तान्ने, अथवा एक्सन होस् अथवा सस्पेन्स होस् होइन, हरेक किसिमको जानराहरूको उद्देश्य भनेको जसरी हुन्छ दर्शकलाई फिल्ममा तानिरहनुपर्छ भन्ने नै उद्देश्य हो होइन। सायद अब जानरा वाइज कुनै पनि फिल्महरू गलत हुँदैनन् होइन। यसमा पनि हामीले कन्टेन्टले तान्न सकोस् दर्शकलाई भन्ने हो र सबै कन्टेन्टमै फिल्म बनाउँदाखेरि दर्शक तानिन्छ भन्ने पनि छैन होइन। त्यसलाई कुन ढङ्गबाट ट्रिट गरिएको छ र दर्शकलाई त्यसले रिलेट गर्न सकेको छ कि छैन भन्ने कुरो हो। र हामीलाई डर चाहिँ के थियो भन्दा कन्टेन्ट फिल्महरूलाई चाहिँ अलिकति कमर्सियल वेबाट हेर्दाखेरि चाहिँ अलिक चल्दैन कि होइन, स्टार पावर नै हुनुपर्ने हो अथवा त्यही टाइपको एक्सन कमेडी भयो भने नै बढी चल्ने हो कि भन्ने जस्तो एक किसिमको त्यो पन थियो होइन। त्यसलाई चाहिँ यसले पनि निराकरण गरेको छ। फिल्म राम्रो भयो भने अलिकति दर्शकलाई मन पर्ने भयो भने चाहिँ जुनसुकै भए पनि चल्दो रहेछ है भन्ने चाहिँ यसले सिद्ध गर्यो कि जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद, थप सफलताको शुभकामना।
हस्, तपाईँहरूलाई पनि धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद।